होला भर्खरै कुरा राखिहाल्नु भयो। भर्खर बोल्न पालिके सरको हत्या माओवादी गऱ्यो भने बोल्न थरर काम आउने अवस्था थियो, तर हामी बोल्थ्यौँ। हामी त्यो तल्लो, मलाई याद छ, त्यो बिल्डिङ बिबिएको बिल्डिङको तल्लो फ्लोरमा त्यहाँ सभा आउँदाखेरि हामी ढुक्कसँग बोल्थ्यौँ कि यो निर्मम हत्या, यो अति गलत हत्या भयो भनेर हामी भन्थ्यौँ। र हामीले भनेर के गर्ने होइन, त्यो काम त भइसकेको छ। अब त्यो परिस्थितिको निर्माण क्याम्पसमा हुँदै गयो र तत्कालीन अवस्थामा पछि नेपाल सरकारले नै उहाँलाई शहीद घोषणा गर्यो, एउटा शैक्षिक शहीद घोषणा गर्यो। उहाँप्रति राज्यले एउटा सम्मान पनि व्यक्त गर्यो। आज जनप्रिय बहुमुखी क्याम्पसको उचाइमा हरेक शब्द शब्दमा, हरेक इँटा इँटामा, हरेक कोठा कोठामा पाल्के सरको त्यो आवाज, त्यो आवाज, त्यो एउटा व्यक्तिगत त्यो चाहिँ उहाँको चाहिँ त्यो जुन छ नि त्यो केही गर्ने गर्छु भन्ने त्यो अभिलाषा गुन्जिरहेको छ। मलाई दुःख पनि लागेको छ। हामी जनप्रिय अहिले दाइले के खोज्नु त्यही कुरा ठोक राख्नुभयो। यो जनप्रिय बहुमुखी क्याम्पसलाई उचाइमा पुर्याउने संस्थापक क्याम्पस प्रमुख एउटा सूचना टाँसेको छ हाम्रो क्याम्पस के अरे प्रशासनबाट, र प्रत्येक हाम्रो सरलाई फोन पनि गरेको छ के सरलाई। र यो विषय देख्दाखेरि मलाई बडा ताज पनि लागेको छ। हामीले हाम्रो क्याम्पस अवसर पनि हामीले पायौँ। जनप्रिय बहुमुखी क्याम्पसको यो उचाइ प्राप्त भइसकेपछि हामीले त्यो अपेक्षा पनि हामीले पनि त्यो पायौँ नि, हामीले त्यो रोजगारी पनि हामीले पायौँ होइन। हुन त तपाईँको आफ्नो क्षेत्रमा पनि छ होला, त्यो आफ्नो ठाउँ हो। तर यत्रो जेनरल प्रोग्राममा धरी यति कम उपस्थिति हुन त पोहोर पनि यस्तै थियो, हाल यस्तै छ भने अलिकति गम्भीर हुनु। म फेरि जो जो आयो उसलाई सुनायो भनेको होइन, फेरि के हुन्छ भने जो आयो उसले सुन्नुपर्छ, जो आएन उसले सुन्दैन, जो आएन उसले सुन्ने हो, यस्तै हो हाम्रो चलन। अब तपाईँहरू मार्फत अबका दिनमा कमसेकम क्याम्पसको प्रोग्राममा सानो सभा हुन्छ मान्छे आउँदैन, के वार्षिक उत्सव भन्छ सर आउँदैन, यस्तो चाहिँ यो गैर जिम्मेवारी सरबाट यो नहोस् भन्ने म चाहन्छु। पाल्के सरको अभाव, आज पाल्के सर बाँच्नु भएको भए उहाँ 83 वर्षको हुनुहुन्थ्यो, 83 वर्षको। तर मलाई लाग्छ उहाँ 83 वर्ष होइन 100 वर्ष भए पनि उहाँको त्यो चाहिँ हुन्छ नि त्यो के त्यो त्यसलाई के भन्छ त्यसलाई क्षमता, त्यो केही गर्ने यङ, म हामीभन्दा धेरै वर्ष जेठो, तर हिँड्ने भने हामीलाई जेठो हुन्थ्यो। हामी म र परशुराम दाई, रामा सर र चाहिँ के अरे पाल्के सर, हामी यो जनप्रिय बहुमुखी क्याम्पसकै प्रोग्रामको स्कुलको प्रोग्रामले हामी चाहिँ के अरे हङकङ र हामीहरू गएको थियौँ, के अरे हङकङ र सिङ्गापुर। त्यो कार्यक्रम होस् या हिँड्ने होस्, हामीभन्दा 10 गुणा फास्ट छ। अनि कोही मान्छेसँग डिलिङ गर्ने त्यो अद्भुत क्षमता, त्यो मैले अब त्यो अब यो कसरी वर्णन गर्ने, अब उहाँको व्यक्तिगत चाहिँ त्यो स्वभाव, त्यो व्यक्तिगत लगनशीलता कोहीसँग डराउने होइन। हाम्रो चाहिँ त्यो जापानको एम्बेसडर हुनुहुन्थ्यो, के अरे त्यो नेवार के जापानको जुन राजदूत कायस्थ छ के यस माथेमा, उहाँसँग पनि हामी बस्यौँ र उहाँको चाहिँ कसैसँग पनि बोल्दाखेरि निर्भीकता साथ, त्यो स्वार्थी छैन उहाँमा होइन, कुनै स्वार्थ भए पो त्यो डराउने हो, स्वार्थी छैन। खालि क्याम्पस प्रमुख, स्वर्गीय क्याम्पसकै विकासलाई, क्याम्पसलाई प्रधानता ठानेर बोल्ने मान्छे भएको कारणले उहाँमा कुनै डर केही पनि थिएन। व्यक्तिगत कुरा गर्नु भने मलाई धेरै मेरो राजनीतिक जीवनमा धेरै मलाई चाहिँ नोक्सान भएको छ। यदि पाल्के सर भएको भए त्यो छुट्टै एउटा चाहिँ चार्मिङ मजा हुन्थ्यो, जहाँ गए पनि लजाउनन् भन्ने त्यस्तो चाहिँ त्यो अद्भुत, चाहे त्यो हाम्रो पार्टीको सभापति आउँदाखेरि होस्, सिधै त्यो बोल्ने, अब दाइले राजनीतिक कुरा गर्नुभयो होइन, त्यति चाहिँ के अरे स्पष्ट वक्ता, त्यति चाहिँ क्षमतावान र त्यति निर्भय यस्तो व्यक्ति आज हामीले गुमाएको छ। र पनि मलाई के विश्वास छ भने जनप्रिय बहुमुखी क्याम्पसको यो विकासमा, यसको प्रगतिमा पाल्के सरको योगदानलाई कहिल्यै भुल्न सकिन्न। हजारौँ हजारौँ वर्षसम्म हामी रहौँला नरहौँला, हाम्रो छोरा नाति रहला, तबसम्म यो पाल्के सरको चाहिँ त्यो उचाइ छ, त्यो कायम रहनेछ। उहाँले गर्नुभएको योगदान समाजलाई, यो क्याम्पसलाई, अरू अरू छिमेकी विद्यालयहरूलाई पनि सहयोग गर्ने। कोही सरहरू आउनुभयो, दुःख कष्ट के अरे भन्नुभयो, मन दिइहाल्ने। शरीर चाहिँ भीमकाय र मन कमलो, काममा क्षमतामा दृढ, यस्तो व्यक्तिलाई आज हामीले गुमाएका छौँ, गुमाउनु परेको छ। यो पीडा चाहिँ अब यो मुखले बोलेर यो पीडा घट्दै गर्दैन। यो चाहिँ मलाई यस्तो भयो सरलाई सम्झिएँ भने मात्रै नरहेछ। जीवनको धेरै उकाली ओह्रालीमा चाहिँ हामी सँगै यात्रा गर्ने मौका पायौँ। भाउजू यहीँ हुनुहुन्छ, मैले धेरै भने होइन, त्यो दिनको घटना पनि म तपाईँलाई फेरि सेयर गर्न चाहन्छु। यदि त्यो शाही शासन त्यो नभएर यदि त्यो मोबाइल चाहिँ त्यो ब्लक नगरेको भए त्यो दिन त्यो गाडीमा म हुन्थेँ। अब यसलाई के भन्ने, अब दुर्भाग्य भनौँ कि भाग्यमा भनौँ होइन। बिहा बेलुका हामी भेट्ने प्रोग्राम थियो, म र मेरो हाम्रो आदरणीय सरको। अब यो अचम्मै घटना, सुरुमा मलाई फोन आयो, अब त्यहाँ दुईवटा चाहिँ हाम्रो त्यहाँ अरू चाहिँ भाइहरू थिए त्यहाँ होइन। यङ भने चाहिँ मै पऱ्यो भने पनि मलाई भने मलाई फोन आएको थियो। अब यस्तो एउटा कहानी लाग्दो, अब यो राजनीतिक रूपले पनि यसलाई कसरी व्याख्या गर्ने? अब यो व्यक्ति हत्या, यो चाहिँ यो क्याम्पस प्रमुखलाई यसले पार्ने प्रभाव चाहिँ पछिसम्म पक्कै नै रहनेछ। म पुनः आदरणीय सरप्रति म उहाँलाई सम्झाउन चाहन्छु। र यो आज विश्व स्मृति दिवस यो तिथि पनि भएको हुनाले उहाँ जहाँ हुनुहुन्छ सर, उहाँको आत्माले शान्ति पाओस्, उहाँ वैकुण्ठवास होस्। र विशेष गरेर भाउजू, अब यो पीडा हुन्छ कि यो त पढ्नेलाई हामीले भन्छौँ, पढ्नेलाई पीडा हुन्छ। यो तपाईँको पीडामा हामी व्यक्तिगत रूपले, सामूहिक रूपले सम्पूर्ण सरहरू, सम्पूर्ण परिवार तपाईँप्रति छौँ र जहिले पनि जनप्रिय बहुमुखी क्याम्पसले पालिखे सरलाई उच्च सम्मान गर्नेछ। यिनै यो श्रद्धाञ्जलीको कुरा राख्दै पालिखे सरप्रति सच्चा श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छु। नमस्ते।